हेलो, गुड मर्निङ सेवा साथीहरू, हजुरहरू सम्पूर्णलाई चाहिँ स्वागत छ मेरो new day new video and ब्लगमा। साथीहरू, आए हजुर सन्चै हुनुहुन्छ होला, म नि सन्चै छैन। हजुरहरूको माझमा चाहिँ न्यू डे न्यू भिडियो चाहिँ साथीहरू रुमदेखि लिएर आइसकेको छु। बिहान बिहानै पनि यस्तो हप्प कि साथीहरू है, घाम चाहिँ लागेको छ नि तर पनि यस्तो हप्प भइरहेको कि गर्मीले। अनि हामी छोरी मान्छे भएपछि चाहिँ साथीहरू यस्तो बिहान बेलुका खाना पकाउँदै दिन जान्छ भने जस्तै हो होइन। जागिर हुनेहरूले त जागिर गर्छ साथीहरू, या हामी घरमा बस्ने खानेहरूले चाहिँ बिहान पऱ्यो भात तरकारी पकाउने, बेलुका पऱ्यो भात तरकारी पकाउने हुन्छ साथीहरू। म चाहिँ फाइनली अब चाहिँ चामल केलाउनु गइरहेको छु। यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ चामल है। अनि साथीहरू यहाँ यस्तो डौबाको बिर्को चाहिँ यस्तो फोहोर छ कि है। अनि हेर्नु न, यहाँ मैले चाहिँ अस्ति नै काँचो आँप हालेको थिएँ, झनै 5 दिन जति भइसकेको थियो, म त बिर्सिरहेको। अनि यसो बिहान आज बिउजिँदाखेरि यस याद गरेको त होइन, ल नबिग्रेर यहाँ खत्तम भइसक्यो कि भनेको है, तर पाकेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। तर यो काँचै आँप टिपेर गोबाएको मिठो चाहिँ हुन्छ कि हुँदैन, तर पाक्न चाहिँ पाकेछ है। हेर्न देख्न सक्नुहुन्छ यस्तो बिजोग भएको छ कि अस्ति मैले त्यहाँ छानेर राखेको पनि फेरि कुहिएछ, के गर्नु होला। जति छानेर यता सार्यो उता सार्यो। यो चाहिँ निलो आलु हो नि त साथीहरू नि, यस्तो बिजोग भएको छ है। हजुरहरूले कसरी राख्नुहुन्छ? अनि यसपालि चाहिँ हामीले कोल्ड स्टोरमा पनि आलु लिएर गएनौँ कि। अनि हेर्नु न, अस्ति यो मैले छानेको यस्तो भएको छ कि यो पनि फेरि त्यस्तै भइसक्यो। अनि आज चाहिँ यो सबै छानेर कुहेको जति चाहिँ फालिदिनु पर्यो है। हजुरहरूले चाहिँ कसरी राख्नुहुन्छ होइन, के आइडिया छ भने चाहिँ भनिदिनु होला। अब यो भनेर पनि केही हुनेवाला नै छैन जस्तो भइसक्यो कि। हेर्नु न यहाँ कसरी छान्ने कि, छान्नु पनि अल्छी नै लाग्दो छ त साथीहरू। हेर्नु न, हजुरहरूलाई चाहिँ म यो छानिसकेपछि भेट्छु है साथीहरू। हेर्नु यस्तो बिजोग छ है, के गर्नु होला। हेर्नु न यहाँ छान्दै यो गर्दा पनि डामाडोलै छ कि। यो निलो आलु भएर यस्तो भएको हो कि साथीहरू, हजुरहरूले चाहिँ कस्तो लगाउनुहुन्छ? हामीले चाहिँ हेर्नु न यहाँ यस्तो निलो लगाएको बिजोग भएको छ कि। त्यो छानेको खन्याइदिनु त पहिला, त्यहाँ नि कुहिसक्यो होला। धेरै मोल ओइराएर होला यस्तो भएको त, कहिले यस्तो भएको थिएन रहेछ। यत्रो 8-8 वर्ष भयो बिहे गरेर आएको, यस्तो आलु कुहिएकै थाहा पाएन।
भइसक्यो कि मन तारेर खान सकिहाल्छ। के कराएर माथि हुन्छ, हेर्नु चाहिँ परेन। यहाँ चिन्ह देख्ने यहाँ बुढिया।
हल्लाउनु न बाबा अब।
हल्लाउने एकछिन पनि पानी छ। अलिक फरक दियो।
महिनामा कतिचोटि बिराम हुन्छ अरे?
कति भन्नु न, दुईचोटि हुन्छ। ओरेन्ज कलरको हुन्छ यो।
ज्वरोको त्यो।
ज्वरोको
कुन कलरको हुन्छ बाबा यो? हल्लाउनु पर्छ यसलाई पनि।
परेन।
ओए राति होला यस्तो औषधिहरू खाइदिनु आँखी लिएर सुलुक्क।
नाकले चाहिँ खाला नि।
आँ पनि गरेको छैन मुख।
अलिक माथि गर्न।
आ गर्न त। आफै खायो खप्लक्कै। यस्तो दुध जस्तो खानलाई पनि।
फेरि
गर।
दम जान्छ छिटो।
आ गर्न। अलिक सिधै यस्तो बाङ्गो गर। अलि आ गर।
अझ बिराम हुने कि?
यो त बच्चैदेखि खाएको औषधि के को त्यो गाह्रो हुनु?
ए अर्को वाला हो यो त।
6 महिना 6 महिनादेखि खाएको है छ्या टन्सिलको दबाई पनि।
त्यही त भनेको, बच्चैदेखि खाएको दबाई खानलाई पनि डराइरहन्छ।
अहिले 8 वर्ष भइसक्यो।
कुन यो अस्तिभन्दा अर्कै छ त यो।
सजिलो।
अमिलो चाहिँ
छ अमिलो दबाई पनि अमिलो तितो गुलियो थरी थरीको होला नि होइन?
यो चाहिँ नखाने खसखसको।
त्यो एलर्जीको राति खाने रे। यो चाहिँ साथीहरू मेरो छोरोको पहिला पहिलाको औषधिहरू हो कि है। पहिला चाहिँ सानोमा 6 महिनातिर टन्सिल हुँदा चाहिँ हामीले यो लिएर आएर खुवाउँथ्यौँ है, अनि चट्टै हुन्थ्यो कि। अनि अब त उमेर पनि बढ्दै बढ्दै गयो नि त, अनि कति थियो कि साथीहरू, मलाई फाल्नै माया लागेको थियो, तर मैले औषधिहरू चाहिँ फालिदिएँ है। अनि हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यति मात्र छ है। यो चाहिँ मैले पहिलोचोटि 6 महिना हुँदाखेरि खुवाएको हो साथीहरू। अनि त्यो चाहिँ मलाई कस्तो फाल्न माया लाग्यो कि, यता यता भित्रभित्र पनि छ है। अनि अहिले चाहिँ अब ठुलो भयो नि त, 8 वर्ष भयो साथीहरू, 8 लाग्यो। अनि अहिले चाहिँ अब यस्तो दिँदो रहेछ कि त्यसले डोज नपुग्ने भएर चाहिँ अनि अहिले चाहिँ ए यो खानुपर्छ भनेर यो दिनुभएको छ है। कति गाह्रो हुन्छ नि साथीहरू टन्सिल हुँदाखेरि, आमा के गर्नु यस्तो छ, गाह्रो छ बच्चा हुर्काउनु।
हेलो साथी।
साथीहरू अनि हजुरले देख्नुभयो होला मेरो छोरोलाई चाहिँ सन्चो छैन है, स्कुल पनि जानु सकेको छैन। उसलाई चाहिँ 6 महिनादेखि टन्सिल हुने साथीहरू, अहिले 8 वर्ष भइसक्यो, त्यही पनि सन्चो भएको छैन है। बेला बेलामा हस्पिटल कुदाएको कुदाइ गर्नुपर्छ, यस्तै छ साथीहरू, के गर्नु। अनि देख्न सक्नुहुन्छ औषधि, अब औषधि त बल्ल बल्ल खायो है। अनि यो चाहिँ टन्सिलको साथीहरू भन्दै आजको भिडियो एन्ड भ्लग चाहिँ I and गर्न चाहन्छु। Bye bye.